ल यता हेर्नु है, तपाईँको यो कम्प्लिट गर्दै गर्नु, त्यो बेलासम्म हामी अरू हेरौँला है त। ल आयो नि होइन, अब त्यो if else condition लगाउनु ल, आउँछ नि अब। ल अब के गरौँ आज भन्दाखेरि सेलको टाइप होइन, ल यति गरेर त बुझेछ नि है। के गरेँ मैले डाटा लिएर आएँ, यहाँ एक्स पेस्ट गरेँ, त्यस पछाडि यसको फर्मेटिङलाई हटाइदिएँ, अनि त्यस पछाडि यसको सेललाई मैले अल्ट HOI गरेर यसलाई मैले मिलाएँ है त। यतिसम्म गरेँ। अब यो सेलमा अब जस्तै यो मसँग एउटा कुनै पनि कम्पनीको डेटा के अरे स्टुडेन्टको डेटा भयो अरे। अब यो डेटाको माथिपट्टि अब केही कुराहरू एड गर्नु पर्यो, कुनै पनि सेलहरू हामीले रो एड गर्नु पर्यो भने यहाँबाट राइट क्लिक गरेर यहाँबाट इन्सर्ट गर्न सकिन्छ है। त्यो हाम्रो उता वर्डमा जस्तो थियो, वर्डमा टेबल बनाउँदा जस्तो थियो त्यसै नै हुन्छ है। यहाँबाट राइट क्लिक गरेर इन्सर्ट गर्न पनि सकिन्छ, नभए यहाँनिरबाट इन्सर्ट गर्न पनि सकिन्छ है। इन्सर्ट गरेर यहाँबाट इन्सर्ट सेल गऱ्यो भने पनि सेम कुरा हो। अब रो थप्नु पऱ्यो भनेदेखि यहाँबाट थप्ने, अनि अब कोलम थप्नु पऱ्यो भने नि यहाँबाट इन्सर्टमा जाने, अनि अब यसको यहाँ बिचमा थप्नु पऱ्यो भने यहाँ राइट क्लिक गर्ने, इन्सर्ट गर्ने, अनि यसले यहाँनिर कोलम थपिदिन्छ है त। यो कुराहरू भयो है। अब मैले आज गर्न खोजेको के भन्दाखेरि अब यो मसँग डेटा छ है। अब यो डेटालाई मैले अलिकति फर्मेटिङहरू गर्नु पऱ्यो, स्टाइलिङहरू हाल्नु पऱ्यो, अलिकति चिटिक्क देखाउनु पऱ्यो भनेदेखि चाहिँ के गर्छु भन्दाखेरि पहिला सुरुमा त मैले यहाँनिर मेरो यो डाटा कसको डाटा हो त भन्ने कुराहरू लेख्नु पऱ्यो है। जस्तै यो एउटा स्कुलको थियो, अन्त पछाडि स्कुलको लोकेसन्स यहाँनिर छ, अनि यो चाहिँ यो क्लासको चाहिँ इन्फर्मेसन हो भन्ने कुराहरू देखाउनु पऱ्यो। त्यसको लागि अब के गर्ने, यिनीहरूमा त कोलमहरू हुन्छ त्यो ठिक छ है। तर यहाँ माथिपट्टि जुन मैले कलेजको स्कुलको इन्फर्मेसन लेख्छु, क्लासको इन्फर्मेसन लेख्छु, त्यो इन्फर्मेसन चाहिँ के हुन्छ भनेदेखि यो पुरै ओभरअल सेल चाहिँ के हुन्छ, मर्ज हुनु पऱ्यो है। अब मर्ज गर्नको लागि यसरी ओभरअल सेलमा सेलेक्ट गरेर मैले यहाँनिर गएर मर्ज गरिदिन पनि सक्छु होइन। मर्ज कहाँ हुन्छ भन्दाखेरि यहाँबाट मर्ज भन्ने हुन्छ है। अब मर्ज सेल गरेर ओभरअलमा यसरी सेलेक्ट गरेर मर्ज गरिदियो भनेदेखि यो पुरै ओभरअल सेलेक्ट भएर मर्ज हुन्छ। तर मलाई यस्तो चाहिएको होइन कि मलाई चाहिँ एक एक लाइन मर्ज हुनु पऱ्यो भनेदेखि चाहिँ के भयो, यसरी एउटा लाइन सेलेक्ट गर्ने, अनि यहाँ जाने, यसमा गएर क्लिक गर्ने, अनि त्यस पछाडि मर्ज सेन्टर गर्ने है। अनि फेरि यसमा थिच्ने, यसमा सेलेक्ट गर्ने, अनि फेरि गर्ने, अनि मर्ज एन्ड सेन्टर गर्ने। यसले मर्ज एन्ड सेन्टरले चाहिँ के गर्छ, यो ओभरअल सेललाई चाहिँ मर्ज गरिदिन्छ, अनि हाम्रो पोइन्टरलाई चाहिँ के गरिदिन्छ, सेन्टरमा राखिदिन्छ कि हामीले केही लेख्नु पऱ्यो भने सेन्टरबाट लेख्नु मिल्छ क्या है त। मर्ज एन्ड सेन्टरले के गर्छ, दुई लाइनको बिचमा लिएर आएर मर्ज गरिदिन्छ सबै सेललाई, अनि बिचमा लिएर आएर हाम्रो अलाइनमेन्ट चाहिँ मिलाइदिन्छ है त। मैले यसलाई सबैलाई यसै गरेँ है, मर्ज गरेँ, मर्ज एन्ड सेन्टर गरेँ है। अब यहाँनिर म के लेख्छु, एबिसी स्कुल लेख्छु। ल एबिसी स्कुल लेखेँ। अब यो एबिसी स्कुलको एड्रेस लेखेँ यहाँ, वसुन्धरा काठमाडौँ भनेर होइन। अनि अर्को भनेको यो चाहिँ के भयो हाम्रो क्लास 10 स्टुडेन्ट्स इन्फर्मेसन्स भनेर लेखिदिएँ मैले है। अब यसमा मैले फर्मेटिङहरू गर्नु पऱ्यो भने स्टाइल्सहरू हाल्नु पऱ्यो। जस्तै मैले यिनीहरू सबैलाई सेलेक्ट गरेँ, यहाँबाट यहाँसम्म सेलेक्ट गरेँ, त्यस पछाडि यसलाई बोल्ड हालेँ हैन, फन्ट साइज अलिकति बढाएँ, 14 जति बनाएँ है। अब यो एबिसी अलिकति ठुलो हुनु पर्यो, एबिसीलाई मैले के गरिदिएँ 16 18 जति बनाइदिएँ। अनि यिनीहरू दुईटालाई यसलाई अलिकति सानो बनाइदिँदा नि भयो है, यसलाई 12 जति बनाइदिउँ। अनि यहाँनिर क्लास 10 को इन्फर्मेसन लेखौँ है त, क्लास 10 इन्फर्मेसन स्कुल इन्फर्मेसन लेखौँ। अब यिनीहरू सबैलाई के गर्नु पर्यो, मैले टेबलमा कन्भर्ट गर्नु पर्यो है। यो अहिले टेबलमा छैन, मैले जस्ट सेलमा मात्रै लेखेको हो, तर यो टेबलमा छैन है। अब टेबलमा बनाउनको लागि हामीले के गर्छौँ, यहाँनिर टेबल भन्ने हुन्छ पक्नै, यहाँनिर हुन्छ बोर्डर पहिला दिनु पर्यो। पहिला सुरुमा अल बोर्डर दिने है, सबैमा बोर्डर हालिदिने। यसरी बोर्डर हालिदिइसके पछाडि अब यहाँनिर मैले कलरहरू हाल्न सक्छु कि। अब यहाँनिरबाट यो भनेको हाम्रो फिल कलर भयो, फिल कलर भनेको ब्याकग्राउन्डमा हाल्ने कलर। यो मैले त्यस्तो डिटेलमा भनेको छैन है, यो सबै हाम्रो वर्डमा जे छ त्यही नै कुराहरू हो है। फिल कलर हाल्नु पऱ्यो भने यहाँबाट हाल्ने, जस्तै यसमा के गरिदिने, फिल कलर यहाँबाट यसरी मैले येल्लो हाल्ने, बुझ्यो। अब यहाँनिर गयो एटेन्डेन्सहरूमा अलिकति के गरिदिनु पऱ्यो, यो यिनीहरूलाई बोल्ड गर्नु पऱ्यो अरे सपोज भनेदेखि यसमा यहाँनिर जाने, यिनीहरूलाई यहाँबाट यसरी बोल्ड गरिदिने हैन। अब स्टुडेन्टको इन्फर्मेसन यिनीहरूलाई पनि बोल्ड गर्नु पऱ्यो, यो पुरै होल सेललाई बोल्ड गर्नु पऱ्यो भने यहाँ सेलेक्ट गर्ने बोल्ड गर्ने है त। हो यसरी चाहिँ एउटा सिट हामी रेडी गर्छौँ है। अब यो कुराहरू यहाँबाट स्टाइल हाल्न पनि सकिन्छ, जस्तै मैले यो यिनीहरूलाई यसरी सेलेक्ट गरेँ सेललाई हैन, अनि यहाँ फर्मेट एज अ टेबल भन्ने हुन्छ, यसमै डाइरेक्ट सेलेक्ट गरेर अनि यहाँबाट यसरी फर्मेट सेलहरू हाल्न पनि सकिन्छ है। जसरी यसरी मैले हालिदिएँ भने ओके गरिदिएँ भने यसरी सेलमा फर्मेट हुन्छ कि। यहाँनिर मैले जुन जुन चुज गरेको छु त्यही त्यही बसिदिन्छ। तर यहाँ माथिपट्टि यो येल्लो कलरको बस्यो नि, मैले चुज गर्दाखेरि ब्लू कलरको गरेको छु, तर यहाँनिर येल्लो कलरको बस्यो। किन बस्यो भन्दाखेरि मैले सुरुमा यहाँनिर कलर येल्लो दिएको छु नि त, फिल कलर येल्लो दिएँ नि त, त्यो भएको कारणले गर्दाखेरि यो येल्लो कलर चाहिँ बस्यो कि। मैले स्टाइल दिँदाखेरि पनि कलर चाहिँ येल्लो नै बस्यो है। त्यही भएर यदि हामीले टेबलको डिजाइन बनाउनु स्टाइल युज गर्नुपर्ने छ भने हामीले फिल कलरहरू चाहिँ हाल्दैनौँ है त। फिल कलर नहालिकन टेबल स्टाइलमा जाने अनि टेबलमा हालिदिने, स्टाइलहरू हाल्ने है त। जुन चाहिँ स्टाइल गर्दाखेरि पनि यदि मैले फिल कलर हालेको छु भने यो चाहिँ चेन्ज हुँदैन है। यसलाई मैले के गर्नु पर्यो, यहाँ जाने अनि यसलाई यो फर्मेटलाई यसरी क्लियर फर्मेट गरिदिउँ। अब गरिसकेपछि बल्ल बस्यो, देख्यो। हो यसरी चाहिँ हामीले फर्मेटहरू गर्न सकिन्छ है त कुनै पनि सेललाई। अब यो फर्मेट गर्दाखेरि पनि त्यही हो, सेम हामीले टेबलमा हेरेको थियौँ है। यसमा पनि मेन हामीले यसरी टेबलमा सेलेक्ट गऱ्यो भने टेबल डिजाइन आउँछ। अनि टेबल डिजाइनमा अब यहाँनिर हुन्छ हेडर रो, फर्स्ट रो भन्ने हुन्छ नि, यो स्टाइल अप्सन्स हो। यो उता हाम्रो वर्डमा भएको टेबलमा भएको जे कुरा थियो यही त्यही कुराहरू यहाँ पनि सेम हुन्छ है। यसमा हेडर रोमा टिक लगाएको छ भनेदेखि हेडर रोमा यसरी यो छुट्टै कलरको आउँछ। यसमा मैले टिक लगाइदिनँ भने यसरी यसलाई सेलेक्ट गर्ने, त्यस पछाडि यसमा मैले अनटिक गरिदिएँ भने यो हेडर रोमा भएको कलर हराउँछ है, यसरी हराउँछ, टेबल रो नै हराउँछ। अब यसमा टिक लगाइदियो भने टेबल रो आउँछ हैन। अनि यहाँ फर्स्ट कोलममा टिक लगाइदियो भनेदेखि फर्स्ट कोलममा अलिकति बोल्ड हुन्छ हैन। लास्ट कोलममा टिक लगाइदियो भने लास्ट कोलम नै बोल्ड हुन्छ, तर मैले अलिअलि बोल्ड गरेको छु त्यही भएर देखिँदैन है। त्यही भएर यो लास्ट कोलम र फर्स्ट कोलम यो चाहिँ यहीँबाट हालिदिन्छ है। हामीले टेबल डिजाइन गर्ने अनि यहाँबाट बोल्ड सोल्ड हाल्नु पऱ्यो भने यहाँबाट हाल्ने, यो यहाँ होम सेक्सनमा गएर बोल्ड गऱ्यो भनेदेखि त्यो उतापट्टिबाट बोल्ड गर्दाखेरि देखिँदैन क्या फरकहरू है। यो कुराहरू भयो। अनि यहाँ यो फिल्टर अप्सन्समा टिक लागेको भएर यहाँनिर यसरी फिल्टर पनि आइरहेको छ है। यो फिल्टर अप्सन्सको बारेमा म भनौँला डिटेलमा। अब यहाँ ब्यान्डेड रो भन्ने छ, यो ब्यान्डेड रोलाई यसरी टिक लगायो भनेदेखि सबैमा सेम हुन्छ। अनटिक गऱ्यो भने ब्यान्डेड रोमा टिक लगायो भने के हुन्छ, एउटा लाइनमा एउटा कलर आउँछ, अर्को लाइनमा अर्को कलर आउँछ है। त्यसै गरी कोलममा पनि चाहियो भने कोलममा पनि त्यही गरिदिने, सेम कुराहरू। अब यहाँ टोटल रोमा मैले यसरी टिक लगाइदिएँ भने के हुन्छ, लास्टमा एउटा टोटल भनेर आउँछ कि, बुझ्यो, अटोमेटिक आयो। यो कुराहरू हाम्रो केमा आयो, वर्डमा आएको थिएन नि। वर्डमा किन आएन भन्दाखेरि हामीले वर्डमा जे लेखे पनि स्ट्रिङ फर्मेटमा लेखिन्छ कि, नम्बर फर्मेटमा लेखेको कुराहरू पनि त्यो एज अ नम्बर हुँदैन क्या, त्यो स्ट्रिङ हुन्छ। स्ट्रिङ भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले डबल कोटेसन्सभित्र केही लेख्यौँ नि, यसरी यो नेम लेख्यौँ नि यहाँनिर, यसरी डबल कोटेसन्सभित्र यसरी मैले मान्छेको नाम लेखेँ है, यो लेखेको र हामीले नम्बरलाई लेखेको उस्तै हुन्छ क्या यसले त्यो वर्डमा चाहिँ है। वर्डमा टेबलमा लेख्दाखेरि चाहिँ हाम्रो यस्तै खालको बुझ्छ क्या यसले है, वर्डको टेबलले चाहिँ। जस्तै अब मैले नम्बर लेखेँ भने पनि यसरी नै बुझ्छ उसले है। डबल कोटेसन्स हालिसकेपछि यो डबल कोटेसन्सभित्र जे जे कुरा लेख्छौँ त्यसलाई हामी स्ट्रिङ फर्मेटमा लेखेको भन्छौँ है। अनि उतापट्टिको वर्डले चाहिँ जे लेखे पनि हाम्रो यही फर्मेटमा बुझ्थ्यो कि। त्यही भएको भएर चाहिँ हामीले जहिले जब यो टोटल भन्नेमा यसरी टिक लगाउँथ्यौँ, टोटल रो भन्नेमा टिक लगाउँथ्यौँ, त्यो लेख्दाखेरि के हुन्थ्यो, यसको यो टोटल आउँदैन थियो क्या। अहिले मैले के गरेँ, यो एक्सेलमा गरेको भएर यिनीहरू यो नम्बर फर्मेटमै छ, अनि त्यो भएको कारणले गर्दा यसको ओभरअल टोटल देखाइदियो क्या यसले यहाँ। अब यसमा मैले क्लिक गरेँ भने यहाँनिर के हुन्छ, सब टोटल भन्ने एउटा फर्मुला लागिरहेको हुन्छ है, जसले चाहिँ के गर्छ, सबै ओभरअल टोटलहरू देखाइदिने भयो है। यो कुराहरू भयो। अब यो कुराहरू भयो है। अब यहाँनिर एउटा फिल्टर देखिरहनु भयो होला तपाईँले, यो फिल्टर भइरह होला यसरी यहाँ ड्रपडाउनमा। फिल्टर भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले अब यो मल्टिपल टेबल छ हामीसँग हैन, डेटा छ, टन्नै डेटा छ। अब त्यो डेटा मध्ये चाहिँ हामीले के गर्नु पर्यो, यो डेटालाई फिल्टर गर्नु पर्यो क्या, सर्टेन कुराहरूले फिल्टर गर्नु पर्यो। भनेदेखि चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि यहाँनिर हामीले यसलाई टेबल फर्मेटमा कन्भर्ट गर्ने धेरै तरिका छ यो हामीले फिल्टर लगाउने कुराहरूमा। एउटा भनेको त टेबल फर्मेट बनाएर यहाँनिर फिल्टर बटनमा टिक लगाइदियो भने हुन्छ है। यसमा अनटिक गऱ्यो भने यो फिल्टर हट्छ है त, यसमा टिक लगाइदियो भने फिल्टर आउँछ है। अब फिल्टरले के काम गर्छ भन्दाखेरि हामीले यहाँनिर कन्डिसनहरू लगाउन सकिन्छ क्या। जस्तै अब मैले के गरेँ, अब यो सेक्सन एमा भएको मान्छेहरू कतिजना छन् त्यो मात्रै निकाल्नु पऱ्यो। मैले यहाँ के गरेको छु, एबिसी सबै छ नि त है, तर मलाई के गर्नु पऱ्यो, योबाट डाटाहरू फिल्टर भएर आउनु पऱ्यो, हट्ने चाहिँ होइन होइन, डिलिट चाहिँ हुने होइन होइन, तर के गर्नु पऱ्यो, मलाई फिल्टर भएर कतिजना छ मान्छे त्यो मात्रै हेर्नु पऱ्यो। भनेदेखि चाहिँ मैले के गर्छु, फिल्टरमा जाने अनि यहाँनिर सेलेक्ट अल भइरहेको हुन्छ, यसलाई अनटिक गरेर यहाँ जस्तै मलाई ए सेक्सन्सको मात्रै चाहियो भने मैले एमा टिक लगाएर ओके गरिदिएँ भने के हुन्छ, फिल्टर भएर ए सेक्सन भएको मान्छेहरूले देखाउँछ क्या मलाई है। अब त्यसै गरी मलाई अब बीको चाहियो भने यसलाई हटाइदिने, बीमा टिक गर्ने है, अनि ओके गर्ने, त्यो गऱ्यो भने बीबीको देखाउँछ अनि त्यही अनुसारको टोटल पनि त्यही अनुसारको चेन्ज हुन्छ है। यहाँनिर त्यही अनुसारको टोटल पनि चेन्ज हुन्छ। अब यही कुराहरू हामीले अरूमा पनि गर्न सकिन्छ, जस्तै ग्रेडमा पनि अब 10 को मात्रै छ, त्यो भएपछि चेन्ज गर्न मिलेन है। जस्तै अब एज मैले लेखेँ, अब एजमा के छ, 15 र 16 छ, तर मैले के गरेँ, 15 को मात्रै चाहियो मलाई भन्यो भने मैले यसरी ओके गरिदिएँ भने के हुन्छ, 15 को मात्रै देखाउँछ। तर यहाँनिर के भयो भन्दा मैले दुईवटा कन्डिसन्स लगाएँ क्या, एउटा भनेको मैले सेक्सन पनि चुज गरेको छु बी भनेर होइन, अनि अर्को भनेको एज पनि चुज गरेको छु 15 भनेर। भनिसकेपछि यो दुइटाको मिक्सर भएर आयो क्या है। जस्तै सेक्सन बीमा एज 15 भएको कतिजना मान्छे छ त भनेर देखायो क्या यो है। अब मलाई यो यसमा चाहिँ अब के भयो, ओभरअल नै चाहियो भने यहाँनिर यसरी सेलेक्ट अल गरिदिने, ओके गरिदिइसकेपछि के हुन्छ, ओभरअल सेक्सनमा चाहिँ 15 एज भएको चाहिँ कतिजना छ त्यो देखायो क्या है। यसरी चाहिँ फिल्टर लगाउन सकिन्छ। अब मैले यसलाई के गरिदिएँ, यसलाई नि सेलेक्ट अल गरिदिएँ। अब यहाँनिर मेलको मात्रै चाहियो मलाई भनेदेखि मैले मेलमा मात्रै टिक लगाउँछु अनि ओके गरेँ भने मेल मात्रै देखाउने भयो है त। यसरी चाहिँ फिल्टरहरू लगाइन्छ हामीले है। यो भनेको मैले बेसिक नर्मल फिल्टर मात्रै देखाएँ अहिले, यसलाई अलिकति डिटेलमा हामी अर्को क्लासमा नै हेरौँला है। अर्को भनेको फिल्टरमै हामीले के गर्न सक्छौँ, यो चाहिँ के भयो, डाटाको अनुसार फिल्टर गर्न सकिन्छ है। तर मलाई के गर्नु पऱ्यो, यसैमा पनि कन्डिसन लगाउनु पऱ्यो। जस्तै कस्तो भन्दा यो 70 भन्दा ग्रेटर मार्क्स कतिजनाको आएको छ त, त्यतिजनाको मात्रै डाटा चाहियो है। पहिला सुरुमा मैले यो मेललाई हटाइदिएँ, सेलेक्ट अल गरेँ है, ओके गरेँ। अब यहाँ मसँग 10जना डाटा छ, 10वटा डाटामध्ये मलाई यो मार्क्समा, मेरो यो मार्क्समा चाहिँ 80 भन्दा बढी कसको आएको छ त, कतिजनाको आएको छ त्यो मात्रै निकाल्नु पऱ्यो। अब त्यसको लागि मैले के गरेँ भने यहाँबाट यसरी सेलेक्ट अल हटाएर 80 मात्रै गरेँ या 81 मात्रै गरेँ भने के हुन्छ, यसले यही एउटा 81 मात्रै मार्क्स आएको कतिजना छ त्यो मात्रै निकाल्ने भयो है, एउटा मात्रै निकाल्ने भयो। तर मलाई यो चाहिएको होइन कि मलाई 80 भन्दा ग्रेटर कतिजनाको, 80 भन्दा बढी मार्क्स कतिजनाको आएको छ त्यो निकाल्नु परेको है। मलाई ठ्याक्कै 81 आएको निकाल्नु परेको होइन कि 81 भन्दा बढी कसको आएको छ त्यो निकाल्नु पऱ्यो है। अब त्यसको लागि मैले के गर्ने, यसलाई अनटिक गरेर सेलेक्ट अल गर्ने। त्यस पछाडि यहाँ नम्बर फिल्टर भन्ने हुन्छ है। यो नम्बर फिल्टरमा गएर हामीले के गर्नु पऱ्यो, ग्रेटर देन भन्ने एउटा फङ्सन लगाउनु पऱ्यो है। यसमा ग्रेटर देनमा क्लिक गर्ने, त्यस पछाडि यहाँनिर ग्रेटर देनको एउटा पपअप खोलिन्छ। यसमा मैले लेख्नु पऱ्यो अब कति भन्दा ग्रेटरको चाहियो त मलाई भन्दाखेरि यहाँनिर मलाई 80 भन्दा ग्रेटरको भ्यालु चाहियो मलाई भनेदेखि मैले यहाँनिर 80 लेखेर ओके गरिदिन्छु। त्यो गरिसकेपछि के हुन्छ, जसको मार्क्स चाहिँ 80 भन्दा बढी आएको छ त्यतिलाई फिल्टर गरिदिन्छ यसले है। अब त्यसै गरी अब फिल्टरमा मैले यहाँनिर अब ग्रेटर देनको ठाउँमा मैले के गर्न सक्छु, लेस देन युज गर्न सक्छु है। यसलाई मैले हटाइदिएँ होइन, यहाँबाट फिल्टर नम्बर फिल्टरलाई हटाइदिएँ। यहाँ मार्क्समा जाउँ, यो नम्बर फिल्टरलाई हटाएर लेस देन बनाइदिउँ है। अब लेस देनमा मलाई के चाहियो, 50 भन्दा लेस कसैको छ भनेर हेर्नु पऱ्यो। अब ओके गऱ्यो भने यदि डाटा छ भने देखाउँछ, डाटा छैन भने खाली देखाउँछ है। अब यसलाई के छ, डाटा छैन नि, त्यो नभएपछि डाटै देखाएन, जिरो देखायो है त। अब यहाँ हामीसँग कति छ, 68बाट डाटा छ नि त। भनेपछि मैले फिल्टर 50 लगाएँ भनेदेखि त त्यसमा त डाटै आउँदैन होइन। हो त्यो भएर चाहिँ के भयो, यसरी चाहिँ मैले यो लगाउन सकिन्छ है। मैले आज बेसिक मात्रै कुराहरू भनेको छु, यो अलिकति डिटेलमा हामी एक दुई दिनमा हेरौँला है त। यसरी हामीले के गर्न सक्छौँ, एउटा भनेको फिल्टरहरू लगाउन सकिन्छ, टेबल फर्मेट बनाउन सकिन्छ है, अनि त्यस पछाडि सेललाई मर्ज गर्न सकिन्छ, अनि एउटा यस्तो खालको स्टाइल्सहरू लगाएर गर्न सकिन्छ है त। यो एकचोटि आज यसो प्र्याक्टिस गर्नु, म उता अर्को भनिदिन्छु है त।